एकीकृत सुरक्षा योजना हेर्नुहोस् होइन, अब जहाँ जसरी तपाईँले धारणा बनाउनु भएको छ, जसले चाहिँ जो पत्रकारले लेख्नुभयो, अब उहाँले केही कुराहरू अलि सुसूचित नभइकन लेख्नुभयो र यस्तो खालको चाहिँ दुविधा उत्पन्न भएको हो। यसमा चाहिँ अलमलमा पर्नु उचित छैन।
मतदान अधिकृत र नेपाल प्रहरी नै हो।
हजुर, त्यो चाहिँ बाँकी काम अब मतदान अधिकृतले नै गर्ने हो, उहाँले चाहिँ नेपाल प्रहरीको सहयोग लिएर गर्ने कुराहरू हो। त्यसको सबै ढाँचा नै त्यसैमा हामीले उल्लेख गरेका छौँ। आज 15 गते आइपुगेका छौँ, 21 गते चुनाव हो। अब सम्पूर्ण चाहिँ तयारी यहाँसम्म पुगिसकेको छ। अब यो रोकिन्छ, यो चुनाव हुँदैन भनेर यस्तो अफवाह पनि मा पनि फेरि चाहिँ यसलाई पत्याएर यसलाई टेकेर फेरि चाहिँ प्रश्न जन्मिनु नै अलि त्यति उचित लागिरहेको छैन मलाई। यहाँहरूलाई कस्तो लाग्छ होइन? अब यो प्रश्न नगर्दा पनि उचित होला। पक्ष सरकार हो, यो गैरदलीय सरकार हो, नागरिक सरकार हो, यसले कसैप्रति चाहिँ पक्षधरता लिँदैन र कानुन कार्यान्वयन गर्न पछाडि पनि हट्दैन। फेरि कानुन कार्यान्वयन गर्नको लागि यो सरकार दृढ छ। कानुन कार्यान्वयन गर्दा बित्तिकै सबै कुरा निष्पक्ष भएर जान्छ। जसको मनोबल बढ्नुपर्ने उसको मनोबल बढ्छ, जसको मनोबल घट्नुपर्ने हो त्यसको मनोबल घट्छ। किन भन्दा हामीले विधिको शासनलाई आधार मानेर काम गर्छौँ।